समरलाई यो कथा लेख्न लगभग 2 वर्ष लाग्यो। समर र पूर्णिमा भनेर लेखे हो। मैले चाहिँ यो चलचित्र खेल्नु पछाडिको मुख्य कारण चाहिँ साँच्चीकै जुन तरिकाले सिनेमा बनेको छ त्यो साँच्चीकै हुन त सबैले भन्छ, तर पनि यो जनर फरक छ। उसले हरर भन्यो डाइरेक्टर साहबले, हो हरर हो, हरर सब जनर हो यसको। यो फ्यामिली ड्रामा हो, सस्पेन्स फ्यामिली हरर ड्रामा हो। त्यही भएर पनि यो फिल्म अलिकति एक्स्ट्राअर्डिनरी छ जस्तो लाग्छ। र पात्रहरूको जसरी यसमा पात्रहरू कोरिएको छ त्यो पात्र आफैमा पनि एकदम जटिल छ र त्यो किसिमको पात्र हामीले कमै चलचित्रहरूमा देख्न पाउँछौँ। त्यो चाहिँ मुख्य कारण थियो यो चलचित्रप्रति म आकर्षित हुनु पछाडिको मुख्य कारण। यसलाई हरर फिल्म मात्र भन्यो भने चाहिँ न्याय हुँदैन होला। यो एउटा पारिवारिक कथा हो, तर अलिकति सायद अब थाहा छैन के हुन्छ, यसको सर्टिफिकेट के पाउँछ सिनेमाले, तर फ्यामिली ड्रामा हो भन्ने कुरामा चाहिँ म अलिकति विशेष जोड दिन्छु। फ्यामिली ड्रामा हो।
जीवन, मृत्यु र जन्मको बिचको भनेको जीवन भयो। त्यो जीवनसँग त्यो तिनवटा कुरा कसरी कनेक्सन भइरहेछ, जन्म पनि मृत्यु पनि, त्यो कुरा चाहिँ एक्सप्लोर गर्न खोजेको हो होइन। अनि जनावरबाट चाहिँ कस्तो भन्दाखेरि हामीसँग मानिससँग सबभन्दा नजिक हुने जनावर भनेको कुकुर, त्यसपछि बिरालो है। कुकुर अनि बिरालो हो, त्यही भएर कुकुर र बिरालोलाई चाहिँ सिम्बोलिक रूपमा त्यसरी लिएको हो। अनि अर्को कुरा बिरालोको कुरामा के छ भन्दाखेरि कति मान्छेहरूले पनि भने कि बिरालो हाम्रो त्यो यो त बिरालोलाई बोक्सी भनेर भनेको यो त नराम्रो कुराहरू भयो भनेर कतिले भन्न खोजे। तर सिनेमा भनेको समाजको ऐना हो, समाजमा जे मान्छेहरूले भनिरहेछ त्यही कुरा हामीले सही या गलत, त्यो बिरालो बोक्सी नै हो या होइन भनेर अब त्यो त सिनेमा हेर्नुपर्छ। तर पनि कुरीतिहरूलाई चाहिँ, समाजको कुरीतिहरूलाई चाहिँ हामीले चाहिँ सपोर्ट गर्न खोजेको चाहिँ कहीँ पनि छैन सिनेमामा। तर त्यो कुरा समाजमा चाहिँ कसरी लिइरहेको छ त्यो कुराहरूलाई चाहिँ समातेर हामीले चाहिँ कथामा दर्शाउन खोजेको छौँ।
पछिल्लो समय म पनि एउटा संस्थामा छु जसले चाहिँ एडभोकेसी गर्छ जनावरको। तपाईँहरूले अलि कालोलाई त बिचरा उसको के दोष छ कालो हुने बित्तिकै, अनि यो जनावर प्रेमीहरूले जनावर अधिकारवादीहरूको कुरा मान्दैनन्।
यहाँ आउँदाखेरि
अनि तपाईँहरू अहिले पनि कतिको त्यो बिरालो बाटो काट्दाखेरि त्यसलाई चाहिँ अभिजस मान्नुहुन्छ। अनि यो मान्छेको त प्रश्न यो के छ यहाँहरूको,
जनावरमा यस्तो मतलब
जनावर पनि भूत हुन्छ भन्ने हुन्छ र?
म त सबभन्दा पहिला त भूतै मान्दिनँ, जनावर त छोड्नु मान्छे पनि मान्दिनँ, किनकि मेरो कुनै त्यस्तो अनुभव पनि छैन, नेगेटिभ अनुभवहरू या त भूतको कुराहरू सुन्दाखेरि रमाइलो लाग्छ, रोमाञ्चक लाग्छ र फिल्म पनि हेर्छु, तर त्यसलाई चाहिँ मेरो केही अनुभव नभएको भएर चाहिँ म त्यो चिजलाई त्यसो खासै मान्दिनँ। त्यसमा त जनावरसँग चाहिँ भूत हुन्छ भन्ने कुरा त हुँदैन, मेरो लागि त हुँदै भएन। अर्को के थियो मैले छुट्याएँ?
अनि जनावरलाई जुन किसिमको चाहिँ सिनेमामा एकदम प्रयोग गरिएको छ आजकल, मरेको देखाउने, भूत देखाउने अथवा त्यसलाई चाहिँ बढी उ गर्ने,
अघि समरले भनिसक्यो जस्तो अब म अरू सिनेमाको कुरा चाहिँ गर्न सक्दिनँ, ठ्याक्कै मेरो दिमागमा त आएन कुन सिनेमालाई तपाईँले इङ्कित गरेर भन्नु खोज्नु भएको मेरो दिमागमा चाहिँ अहिले चाहिँ आएन। तपाईँले प्रश्न गरिदिनु भने मैले पनि भन्न सक्छु होला होइन।
यही सिनेमालाई जोडौँ न।
यो सिनेमामा चाहिँ अघि समरले भनिसक्यो कि बिरालोलाई या कुकुरलाई कुनै पनि त्यो नेगेटिभ वे त्यो चाहिँ त्यसलाई समर्थन गर्न खोजेको होइन, बोक्सी हुन्छ यो भनेर पटक्कै पनि गर्न खोजेको होइन, तर समाजमा जुन भएको छ यस्तो भइरहेको छ है भनेर एउटा सिनेमाले गर्ने, मलाई चाहिँ म चाहिँ एकदम त्यो कुरालाई एकदम विश्वास गर्छु कि सिनेमाले जज गर्ने होइन जस्तो लाग्छ कि सिनेमा भनेको भएको चिज या न ऊ चिजलाई के चिज देखाउने चिजलाई त्यो चिजलाई त लगेर यस्तो भइरहेछ है भनेर देखाइदिने काम चाहिँ एउटा सिनेमालाई गर्नुपर्छ जस्तो लाग्छ कि गर्ने चाहिँ प्राथमिकता चाहिँ त्यो हुनुपर्छ जस्तो लाग्छ। जसले जसले पनि काम गर्नुपर्छ गर्नुभएको छ, कुनै पनि सदस्यले चाहिँ यस्तो खालको कुरीति होइन त्यसलाई चाहिँ समर्थन गर्दै गर्दैन र यो सिनेमाले पनि त्यो गर्न खोजेको चाहिँ छैन।
यसमा त हामी कालो बिरालो पाल्छौँ
प्रियङ्काजी,
अनि हामी कालो बिरालो पाल्छौँ र एकदम मायाले पाल्छौँ।
हाम्रो घरमै
उहाँहरूकै बिरालो हो त्यो लुना, हाम्रो मेन आर्टिस्ट मिस लुना, तर उहाँ चाहिँ फेरि केटा हुनुहुन्छ, नाम चाहिँ मिस लुना हुनुहुन्छ।
बाटो काट्दाखेरि चाहिँ खोइ त।
त्यो
यो बाटो
बाटो काट्दाको त्यो चाहिँ म जोडिदिन्छु।
बाटो काट्यो।
मैले चाहिँ त्यो कहिले पनि मानिनँ बाटो काट्दाखेरि अब लाइक ब्याड लक हुन्छ भनेर। म चाहिँ पहिला पनि मान्दिनँ थिएँ, अहिले पनि मान्दिनँ। म एकदम एनिमल्सलाई माया गर्ने मान्छे हो होइन, र म पनि प्रायः जस्तो यो हजुरले सोध्नु भएको जस्तै गरेर म मान्छेलाई थर्काउँदै हिँड्ने हो। यदि कालो बिरालोले बाटो काट्यो भने, यदि कसरी गाडी रोक्छ भने मैले तपाईँले किन रोक्नु भएको, त्यो बिरालो उता जान नपाउने, कति उडेर जाओस् त्यो भन्ने खालेको मान्छे हो म चाहिँ होइन। सो त्यो कालो बिरालो भयो भन्दैमा त्यसमा कुनै भूत प्रेत या त्यस्तो केही बसेको हुन्छ भन्ने म कहिले पनि मान्दिनँ, पहिला पनि मान्दिनँ थिएँ, अब अहिले त झन् मान्ने कुरै भएन। र त्यो प्रकारको शिक्षा चाहिँ म अरूलाई पनि दिन खोज्छु कि यो सबै एउटा अन्धविश्वास हो, कता कताबाट आएको कुरा हो, यसमा कुनै पनि ट्रुथ छैन भन्ने चाहिँ मलाई लाग्छ पहिलादेखि। र त्यो भनेर चाहिँ मलाई कालो बिरालोहरूको अर जस्ट इन जेनरलै बिरालोहरूको एकदमै माया लाग्छ, किनभने एकदम धेरै हेट पाउँछ जस्तो लाग्छ क्या बिरालोहरूले समाजमा फर नो रिजन। उनीहरूको पनि त्यत्तिकै अधिकार छ जस्तो लाग्छ हाम्रो जस्तै बाटो काट्नलाई, बसेर हेर्नलाई हुन्छ नि, whatever they want to do exist हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। त्यो चाहिँ कम्प्लिटली रङ हो जस्तो लाग्छ मलाई चाहिँ।
अघिल्लो पटक यहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, कतिपय सिनेमामा त्यो हरर हेर्दाखेरि हाँसो उठ्छ मेकअपको हिसाबले भन्नुभएको थियो।
हजुर।
यसपालि चाहिँ हाँसो नउठ्ने आधारहरू छन्, के छ यसपालिको स्थिति? यो मम्मी भन्ने सिनेमा किन तपाईँहरूको कुनै कतिपय ठाउँमा मैले त्यो जोक पनि देखिरहेको थिएँ तपाईँहरूको फेसमा त्यो मेकअप गरेको देखेर, त्यो तपाईँले त्यसो गरिरहेको त केचप पनि लगायो भनेर भन्नुभएको थियो, त्यस्तो त्यस्तो भनेर पनि देखिरहेको थिएँ मैले कता कता।
होइन, केचप लगाएको त मैले मेरो छोरीलाई भनेको, किन उसले पोस्टर देख्दाखेरि ऊ तर्स्यो। अब उसलाई मैले भूत आएको त भन्न मिलेन नि त हजुर, 3 वर्षको बच्चालाई। सो मैले चाहिँ दियामा भन्छु उसले दियालाई, अनि दियालाई पनि चिन्यो उसले, अनि मैले दियामाले स्ट्रबेरीको मास्क लगाएको फेसमा त्यो फेसियल गर्नको लागि भनेर चाहिँ, नत्र ऊ तर्सेको थियो कि। सो त्यसरी भनेको। अब अभियसली हरर मुभीमा हरर एलिमेन्टहरू अलिअलि भइ नै हाल्छ होइन, र मैले पनि धेरै हरर मुभिजहरू खेलेको छु कि, त्यसैले मैले त्यही सन्दर्भमा अस्ति जोक गरेर भनेको थिएँ। कतिचोटि स्क्रिप्टमा आएको कुराहरू स्क्रिनमा उत्रिँदैन कि, स्क्रिप्ट जतिको पावरफुल हुन्छ त्यति नै हामीले पछि पर्दामा हेर्दाखेरि त्यतिको पावरफुल हुँदैन, किनभने एकदमै धेरै कम्प्रोमाइजको संसार छ हाम्रो फिल्म इन्डस्ट्रीमा नेपालमा। स्क्रिप्टमा लेखेको 50% पनि उत्रिँदैन कतिचोटि, र त्यो हररको लागि मात्रै होइन, म त्यो हरेक जनरलाई भन्न खोजेको हो। सो एउटा चिज लेखिएको हुन्छ तर त्यसको 50% पनि हामी उतार्न सक्दैनौँ प्रायः जस्तो फिल्महरूमा। सो अब हामीले त स्क्रिप्टलाई ट्रस्ट गरेर, मेकरहरूले बोलेको कुराहरूलाई ट्रस्ट गरेर फ्लोरमा जाने हो। कतिचोटि फ्लोरमा गइसकेको 2-3 दिनमै हामीलाई थाहा हुन्छ कि ए अब यो भने जस्तै बन्दैन भनेर, तर पनि अब के गर्ने, आफू बाँधिसकेको हुन्छ, आफूले फिल्म सकाउनै पर्छ होइन। सो त्यस्तो अवस्था पनि धेरै भएको छ। तर यो फिल्म चाहिँ एकदम कम्प्लिटली, मैले यो पनि धेरैचोटि भनेको छु, तपाईँले एकदम हरर भनेर 5-5 मिनट 10-10 मिनटमा एकदम जम्प स्केयर एकदम धेरै हरर पाउनु हुँदैन यो फिल्ममा। हररले ड्राइभ गरेको छ स्टोरीलाई, तर त्यो हररसम्म हामी हो, उसले चाहिँ बेसिकली मेकअप भन्दा पनि ड्यामेज प्रोस्थेटिक्स हुन्छ नि, जति पनि हामीले त्यो हरर मात्रै होइन, कुनै अब बर्नहरू देखाउनु पऱ्यो, जे देखाउनु पऱ्यो पनि त्यसमा चाहिँ स्पेसलाइज गर्छ ऐश्वर्याले। सो उसले चाहिँ यो मुभीको त्यो एस्पेक्ट मात्रै हेरेको र उसैले चाहिँ दियाको मेकअप गरिदिएको, र अरूको पनि जसको देख्नुहुन्छ फिल्ममा।
अब जुन देख्नुभएको छ उहाँले सुनिहाल्नुभयो, उहाँले गरिदिनु भएको छ। त्यो प्रोसेस गर्दाखेरि कस्तो लाग्यो भन्दाखेरि
हजुर।
मलाई चाहिँ अलिक सफोकेट हुन्छ कि त्यस्तो कुराले। म नाक, यो मुख अनि आँखा एकैचोटि बन्द गरेर बस्न सक्दिनँ। अनि लिटरली उसले गर्दा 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 एउटा पोइन्टमा आएको थियो, मैले तानेर फालिदिएको थिएँ कि, त्यो प्यानिक भएको थिएँ कि म। मेरो चाहिँ त्यो अनुभव छ होइन।
समय पनि धेरै लाग्छ, समय पनि धेरै लाग्छ।
समय पनि एकदमै धेरै लाग्छ। सायद मेरो एक पार्ट त्यो पुरै गरेको थिएन, अनि त्यो गर्दाखेरि कम्प्लिटली चाहिँ त्यो यो फेस पुरै छेक्ने नै गरेको थिएँ, एक साइड सोचेको थियो, तर मेरोमा चाहिँ अलिकति इम्प्रोभाइज गर्नु पऱ्यो मेरो कारणले गर्दाखेरि चाहिँ। तर इम्प्रोभाइजेसन एकदम राम्रो थियो, मलाई चाहिँ एकदम मन परेको थियो होइन। तर लिटरली म चाहिँ डराएको थिएँ, यो होइन कि मेरो ड्यामेज फेस बनाएको भनेर डराएको होइन, मैले लिटरली मुख छोप्यो भने चाहिँ उतामा यसो सुत्दाखेरि पनि म धेरै बेरसम्म सुत्न सक्दिनँ कि, मलाई अलिकति गाह्रो हुन्छ। म चाहिँ प्यानिक भएको थिएँ त्यति बेला चाहिँ।
त्यो फेस ऐनामा हेर्दाखेरि मेकअप पछिको आफ्टर मेकअपको टाइम कति लाग्थ्यो र त्यसपछि ऐनामा हेर्दाखेरि चाहिँ कस्तो महसुस हुन्थ्यो साइकोलोजिकल रूपमा? अलिक घिनसिन हुन्थ्यो कि के हुन्थ्यो?
टाइम त धेरै लागेको थियो, 2 घन्टा त कम्तीमा मेरो त लाग्यो जस्तो लाग्छ मलाई, एक्ज्याक्ट टाइम त याद भएन। तर हेर्दाखेरि अलिक क्रिपी लागेको थियो मलाई चाहिँ। म भने नि म डराउँदिनँ, म चाहिँ अलिक भूतको फिल्म हेरेर डराउने मान्छेमा परिनँ, त्यो फेसहरू ड्यामेज भएको यस्तो भन्दा पनि मलाई चाहिँ साउन्डले डर लाग्छ बरु। म साउन्डले एकदम मलाई स्केरी लाग्छ कि चाहिँ हामीले याद गर्नुपर्ने चाहिँ साउन्ड हो जस्तो लाग्छ कि। साउन्ड चाहिँ राम्रो छैन भने तपाईँको आधा फिल्म आधा काम चाहिँ भएन भनेर सोच्नुपर्छ जस्तो लाग्छ। मलाई चाहिँ साउन्डले चाहिँ एकदमै डर लाग्छ। तर मलाई त्यस्तो फेसहरू देखेर खासै डर लाग्ने चाहिँ होइन, तर म एकदम एक्साइटेड भएको थिएँ कि वाउ, यो नयाँ चिज म गरिरहेको छु, नयाँ चिज ममा भइरहेछ, आज म के नयाँ गर्दैछु, यस्तो मैले कहिले गर्ने मौका पनि पाएको थिएन भन्ने त्यो एक्साइटमेन्ट चाहिँ थियो ममा चाहिँ।
त्यो के अरे भूतले तर्सायो मलाई भन्ने हुन्छ नि, त्यस्तो अनुभव छ कि छैन तपाईँ?
हजुर हजुर, मलाई छैन हजुर, छैन हजुर।
अहिलेसम्म छैन। अरूको चाहिँ कुरा सुन्नुहुन्छ क्यारे होइन?
सुने, एकदम धेरै कथा सुन्छु र म अरूलाई सुनाउँछु पनि, मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ।
हाम्रो प्रोड्युसर साहबलाई चाहिँ एकदमै धेरै छ भूतले तर्साएको।
उहाँको चाहिँ उहाँसँग कुरा गर्दा हुन्छ यसमा, एकदम धेरै अनुभव छ उहाँसँग।
दिनकै।
दिनकै
तर्साएर आउँछ भूतले मलाई, कसरी चाहिँ म एक्सप्लेन गर्न सक्दिनँ होइन। मैले स्क्रिप्टमा पनि लेखेको छु, सायद पर्सनल लाइफसँग नै कति कुरा जोडेको भएर नै हामीले यो राइटिङ सुरु गरेको हो होइन। भूत चाहिँ म एकदमै फिल गर्छु क्या, भूतलाई चाहिँ देख्छु भनौँ न।
देख्छु भन्दा पनि फिल
अब तपाईँलाई कस्तो हुन्छ नसोध्नुहोस् होइन, भूतको इमेज कस्तो हुन्छ नसोध्नुहोस् होइन, तर पर्सनली म चाहिँ देख्छु भूतलाई, अलिक अनुभव गर्छु, फिल गर्छु भूत छ है भन्ने मलाई चाहिँ फिल हुन्छ।
अनुभव गर्छु।
हाम्रो कल्चरमा के छ नर्मली त्यो कालगतिले त मान्छे मरिहाल्छ नि होइन। नर्मली सुसाइडको केसमा चाहिँ
ठाउँमा व्यक्ति भेट्दाखेरि होइन, लुगामा पनि वस्तुमा पनि हुन्छ जस्तो चाहिँ लाग्छ मलाई, त्यो चाहिँ फिल हुन्छ।
घरमा सुट गर्थ्यो कि, अनि हाम्रो राति त्यो लोकेसन चाहिँ अलिकति कम्प्लिकेसनै थियो, अनि हाम्रो त्यहाँ सामानहरू कुर्नुपर्ने थियो, अनि प्रोडक्सन म्यानेजरहरू अरू को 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 गरिरहेको थियो अघिल्लो दिनहरू। एक रात चाहिँ कोही नभएर दुईजना प्रड्युसर र म गएको, राति घर बाहिर जङ्गलको बिचमा गएर बसेको। त्यो घरमा गएर सामानहरू सबै भित्र छ, कुर्नुपर्ने, हामी तिनै लाग्थ्यो। ऊ त सधैँ डराउँछ, पुर्णिमा त सधैँ नै डराउँछ त्यसोसँग। अर्को हाम्रो एक्जिक्युटिभ प्रड्युसर हुन्थ्यो सुमन कोइराला, यता निस्किनुभयो सुमनजी र सुमन दाई र म, हामी कहिले यस्तो डर लाग्दैन भन्थ्यो, तर हामीलाई पनि त्यो ठाउँमा त्यो समयमा 1, 1:30 बजेको थियो होला, निस्किने आँट आएन त्यतिखेर चाहिँ। सायद त्यहीँ बनाएर भएर त्यस्तै इलिमेन्टहरू बनाएर भएर हो कि या के हो थाहा छैन, त्यतिखेर अरू कोही पनि थिएन त्यो लोकेसनमा। त्यतिखेर चाहिँ मलाई चाहिँ डर लागेको थियो। फर्स्ट टाइम त भन्दिनँ, पहिला एक दुईचोटि सानोतिनो हो, तर ला के हुन्छ भन्ने जस्तो डर, सायद बाघसँग डरा हो कि त्यहाँ चितुवाहरू आउँछ भने त्योसँग डरा हो कि भुतसँगै डरा हो त्यो चाहिँ थाहा छैन, डर चाहिँ लागेको थियो।
सुलक्षण सरको कुरा सुनौँ न, यही विषयमा, हररको विषयमा एकदम धेरै कुरा भयो। तपाईँ चाहिँ कसरी लिनुहुन्छ यो कुराहरूलाई? भूत हरर भनेर एकदमै धेरै कुरा आयो, तपाईँको चाहिँ कुरा सुन्न पाएन नायिकाज्यूहरूको कुरा।
सिनेमालाई अलिकति इन्ट्रेस्टिङ बनाउनको लागि हामी डिफ्रेन्ट जनर,
तपाईँले बोक्सीको घरमा पनि लगभग यस्तै यस्तै कुराहरू देखाउनु
हजुर हजुर, त्यही त, सिनेमालाई अलिकति इन्ट्रेस्टिङ बनाउनको लागि हामी डिफ्रेन्ट जनरहरू छान्छौँ होइन। सो हरर जनरले चाहिँ अलिकति अर्कै तरिकाले स्टोरी, यो स्टोरी जसरी पनि भन्न सकिन्थ्यो, तर यसलाई हररै किन उसले छान्यो भन्दाखेरि त्यो स्टोरी टेलिङ, मलाई कुनै पनि जनर खोज्नु भनेको त स्टोरी टेलिङको प्याटर्न खोज्ने हो जस्तो लाग्छ। अघि त्यो बिरालोको कुरा निस्क्यो होइन, जनावरहरूको कुरा निस्क्यो, त्यही कुरामा पनि कुनै पनि समाजमा कुनै पनि सोसाइटीमा कुनै न कुनै तरिकाले त्यसलाई त्यो हरर अथवा कुनै पनि स्पेसिफिक एउटा कुरालाई रिलेट गर्नको लागि केही न केही चिज प्रयोग गरिन्छ बिम्बको रूपमा। जस्तै हामी विदेशतिर हेऱ्यौँ भने विच भन्छौँ, विच प्रायः जहिले पनि ब्रुममा उडिरहेको हुन्छ होइन, एउटा कुचो जस्तो हुन्छ त्यसमा उड्ने। सो त्यो कल्चर अनुसार फरक हुन्छ। जस्तै नेपालमा बिरालोले बाटो काट्दा मात्र होइन, न्याउरी मुसाले बाटो काट्यो भने पनि मान्छे हिँड्न डराउँछन् होइन। त्यो हरेक समाजकोले चाहिँ आफ्नो आफ्नो एउटा कल्पना अनुसारको एउटा इमेज बनाएको छ। त्यो हिसाबले हाम्रो मेरो हातमा हुँदैन, समयले जसरी डोराउँछ म त्यसरी डोलिँदै जान्छु।
पुर्णिमाजी, यो तपाईँले लेख्नु पनि भयो हो अनि आफै बनाउनु पनि भयो, लेखिसकेपछि यो स्क्रिप्ट चाहिँ राम्रो बनाएको छ म आफै बनाउँछु भन्ने भयो हो या के थियो? यो तपाईँ मेकिङमा आउनुभयो, प्रोड्युसर निर्माता हुनुको कारण चाहिँ जान्नु
अब यस्तो हो, खास अब हामीलाई आउने भनेको फिल्म बनाउन मात्रै आउँछ हामीलाई है।
अलि नजिक।
योभन्दा बाहेक म केही पनि गर्न सक्दैन जस्तो लाग्छ, किनभने मैले विगतका दिनहरूमा जब गरेँ होइन, जब छोडेँ, किनभने मलाई साँच्चीकै फिल्म मात्रै बनाउन आउँछ क्या, हामीलाई इन्ट्रेस्ट पनि यसैमा छ होइन। सो समर र म भनेको हस्बेन्ड एन्ड वाइफ पनि हो होइन। सो के हो भन्दाखेरि हामीले लेख्न सुरु गऱ्यौँ होइन, हामी प्लानमै थियौँ के बनाउँछौँ भनेर, केही कुरा गरौँ होइन, राम्रो लेखेपछि फिल्म चल्छ भन्ने हामीलाई विश्वास पनि थियो होइन। सो लेख्यौँ, दुःख गऱ्यौँ, फर्स्ट टाइम गरेको भएर अलिक गाह्रो पनि भयो होइन, लेख्दाखेरि बनाउँदाखेरि धेरै नै गाह्रो भयो। तर प्रियंका दिदी, सुलक्षण दाई, दिया दिदीको साथ पाएर सायद अझै धेरै सहज भयो हामीलाई होइन। सोचेको थिएन हामीले जे भए पनि यो यहाँसम्म आउँछौँ भनेर सोचेको थिएनौँ, तर हामीलाई फिल्म बनाउन बाहेक के पनि आउँदैन क्या, हामीलाई फिल्म मात्रै बनाउन आउँछ।
यो फिल्मको जस्तो नर्मली कमर्सियल भ्यालुको कुरा पनि आउँछ होइन, फिल्म रिलिज पछाडिको होइन। हाम्रो चाहिँ यो कारणले फिल्म दर्शकले मन पराउनुहुन्छ अथवा बक्स अफिसमा हामी यो हिसाबले सफल हुन्छ भन्ने केही आधारहरू छ, यो हिसाबले हामी अगाडि सफल हुन सक्छौँ भन्ने कमर्सियल भ्यालुको हिसाबले।
हामीले सुरुवात चाहिँ पैसा कमाउँछु भनेर गरेको होइन, होइन, पैसामा जोडिन्छ कमर्सियल भनेपछि होइन। हामी चाहिँ फिल्म बनाउनु पर्छ है भनेर इन्ट्री हुनुपर्छ इन्डस्ट्रीमा भनेर आएको हो। तर बनाउँदै जाँदाखेरि हामीलाई पैसाको कुराहरू पनि धेरै कमी भयो नि, गाह्रो भयो होइन। सो के फिल भयो भन्दाखेरि ल है, ए धेरै दुःख गरेर हामीले फिल्म बनाएको। हामीसँग स्टार्टिङमा आउँदाखेरि धेरै नै थोरै पैसा थियो, तैपनि हामीले हिम्मत गऱ्यौँ। अनेस्टली भन्दाखेरि 5 लाख रुपियाँ क्यास थियो हातमा, र स्क्रिप्ट लेख्दाखेरि 5 लाख रुपियाँ क्यास थियो, एकदमै थोरै होइन।
हातमा
यदि मैले बनाउन सक्छु भने सायद तपाईँहरू बसेको कसैले पनि बनाउन सक्नुहुन्छ कि यो कुरा। मेन भनेको हामीलाई हिम्मत हुनुपर्छ क्या। सो हामीले कोसिस गऱ्यौँ होइन।
स्टार्ट गर्दा त्यो थियो, त्यसपछि बिस्तारै।
स्टार्ट गर्दाखेरि चाहिँ 5 लाख क्यास थियो। त्यसपछि हामीले धेरै कुरा गऱ्यौँ, सुन बिहे गऱ्यौँ, बिहे गरेपछि सुन आयो, सुन बेच्यौँ, लोन लियौँ, गोविन्द दाइले सहयोग गर्नुभयो।
सुन बेचे भन न मेन
धेरै कथा छ क्या हाम्रो। पछि यो फिल्म चलेपछि फेरि सुनामला कुनै दिन होइन, धेरै धेरै दुःख छ, धेरै दुःख छ।
त्यसैको फिल्म बनाउला भन न।
कति कति लगानीमा?
कसरी हामीले सिनेमामा चाहिँ त्यसलाई अलिकति इन्ट्रेस्टिङ बनाउनको लागि हामीले त्यो चिजहरू प्रयोग गर्ने हो। यदि बोक्सीको घरमै हेर्नुहुन्छ भने पनि हामीले बिरालोलाई युज गरेको छौँ, तर एट लास्ट त्यो मोरल चाहिँ के दिएको छ त बोक्सीको घरले भन्दाखेरि, म त पर्सनली मान्दिनँ भूत हुन्छ बोक्सी हुन्छ भनेर मान्दिनँ। सो हामीले के भनेको छौँ एज लास्ट फिल्ममा भन्दाखेरि यो चाहिँ सबै यो सोचहरू गलत हो। जुन समाजमा हामीले जति नै हाम्रो एक्टिभिस्ट अथवा हामीले जति नै नमाने पनि एउटा ठुलो समाजको वर्गले त मान्छ नि त। कता कति ठाउँमा अझ पनि गाउँहरूतिर बिरालो, न्याउली मुसा होइन, यस्ता चिजहरूलाई चाहिँ पिपलको रुख होइन, यस्ता चिजहरूलाई चाहिँ भूत भनेर मान्छ। अनि अब त्यसलाई त्यो परिवर्तन हुन पनि समय लाग्छ। कुनै पनि चिज परिवर्तन हुनु भनेको नलेजको डेभलपमेन्ट हो, त्यो बिस्तारै हुँदै पनि छ, धेरै ठाउँमा चेन्ज हुँदै पनि छ। तर सिनेमामा चाहिँ किन यस्ता चिजहरू युज हुन्छ त भन्दाखेरि त्यही चिजहरूलाई नै हामीले अलिकति इन्ट्रेस्टिङ बनाउन सकिन्छ, त्यसले स्टोरी टेलिङलाई अलिकति सहज बनाउँछ र कथा भन्नलाई एउटा माध्यम क्रिएट गर्छ भन्ने तरिकाले चाहिँ हामीले प्रयोग गरे हो। म चाहिँ भूत हुन्छ हुँदैन भन्दिनँ। एउटा समयमा मलाई भूतसँग डर लाग्थ्यो, बिस्तारै केही नलेजहरू एकैचोटि आउँदैन, बिस्तारै त्यो चिजहरूबाट म पनि भाग्दै गएँ। पहिला पहिला म बिरालोले बाटो काट्दा, न्याउरी मिसाले बाटो काट्दा बाटो काट्दैन थिएँ, पर्खेर बस्थेँ, म मरिजो पर्खेर बस्थेँ। आजकल पर्खिनँ। अब त्यो नलेज रहेछ, पहिला थिएन अहिले छ होइन। पहिला त म साँच्चै भनेको धेरै बेरसम्म म बाटोमा कहिलेकाहीँ हाइवेमा त बिरालोले बाटो काटिदिन्छ नि, अर्को गाडी आउन कति समय लाग्छ, के गरेर बस्नु त, म पर्खेर पनि बसेको छु। नडराउने होइन, एउटा समयमा डर लाग्थ्यो, अहिले म त्यो कुराहरू मान्दिनँ। यो समय र नलेज भन्ने कुरा यो कालान्तर रूपमा बिस्तारै बढ्दै जाने रहेछ। सो यो चिजलाई सिनेमामा प्रयोग गर्नु चाहिँ म गलत मान्ने
शर्मालाई सुनाउँ न, यो तपाईँ बोक्सीको डाइरेक्सन गर्नुभयो, अहिले पनि गर्नुभएको छ, यहाँ मम्मी चाहिँ किन सिलेक्सन गर्नुभयो, के भिन्नता पाउनुभयो, त्योभन्दा कति फरक पाउनुभयो, यो गर्न चाहिँ सबैभन्दा प्रेरित गरेको
कुरा हो क्या होइन। त्यसमाथि यो त एकदमै फेस भ्यालु नोन फेस खोज्ने मार्केटमा मलाई यो रोल गर्नु भनेर कसैले अफर गर्छ, मेरो लागि त्योभन्दा ठुलो कुरो केही पनि थिएन। र त्यो सँगसँगै यो स्क्रिप्टको पात्र चाहिँ मलाई एकदमै मन पऱ्यो, क्यारेक्टर मन पऱ्यो, अनि the way how the script has
तपाईँको पात्रको बारेमा अलिकति भन्न मिल्छ भने?
होइन, त्यो त सिनेमा हेर्नुपर्छ, त्यो सिनेमा हेर्नुपर्छ, त्यो सिनेमा हेर्नुहोस्। मैले यहाँ भने नि के अहिले मजै आउँदैन, त्यो के रहेछ त त्यो पात्र होइन, मलाई चाहिँ असाध्यै मन परेको। मैले पहिलोचोटि नै भेटेँ हो क्या, यत्रो वर्ष भयो मैले अभिनय गरेको, यो किसिमको पात्र मैले पाएको थिइनँ, चाहे त्यो नाटकमा होस् चाहे त्यो सिनेमामा होस्। मैले गर्नु पछाडि कारण यति नै हो।
तपाईँ एउटा डाइरेक्टरको रूपमा यो फिल्मको कमर्सियल भ्यालु पनि देख्नु भएको छ व्यापारिक।
म त एकदम देख्छु, मैले भने नि हरेक जनरको एउटा अडियन्स छ। अब मार्केटिङ टिम, हाम्रो यो प्रड्युसर्स टिमहरूले कसरी यसलाई मार्केट गर्छ र त्यो अडियन्ससम्म सिनेमा जान पुग्न सक्छ कि सक्दैन भन्ने हो क्या। सबैले एउटै खालको फिल्म मन पराउँछ भन्ने छैन। सो यसको राम्रो अडियन्स छ नेपालमा, त्यहाँसम्म हामी पुग्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो।
म डिरेक्टर साहबलाई मेरो एउटा
मेमोरीहरू छैन, विगतको कुरा सम्झेर तर्सिनु।
तपाईँको त्यही कुरामा अघि उहाँले
सिनेमाको बारेमा म अहिले बस्दा बस्दै म सोचिरहेको थिएँ कि जस्तै खास गरी चाहिँ हाम्रो डाइरेक्टर साहबको कुरा सुन्दाखेरि चाहिँ यो हरर जनरा नै किन चाहिँ लिनुभयो होला भनेर मैले दिमागमा मेरो चलिरहेको थियो। सायद डाइरेक्टली इन्डाइरेक्टली कन्सियसली अनकन्सियसली तपाईँले किन लिनुभयो त्यो त थाहा भएन मलाई। मलाई लाग्छ कि हाम्रो जीवनमा साइकोलोजिकली जुन घट्छ नि इन्डिभिजुअली, अनि जुन दबिएको कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ जो हामी चाहिँ खुलेर भन्न सक्दैनौँ क्या, साइकोलोजिकल कुराहरू धेरै त्यस्तो कुराहरू हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ सोसाइटीमा त परिवारमा चाहिँ एकदम सूक्ष्म रूपले भित्र एकदम सूक्ष्म रूपले त बाहिरको मान्छेले नदेख्ने गरेर चाहिँ एकदम डरलाग्दो माहौल खडा भइसकेको हुन्छ कि, एकदमै हरिफाइङ हुन्छ कि। सायद त्यो जनरा त्यही भएर पनि उठाएको हो कि, I don't know, यसलाई देखाउने जनरा यो सही हुन्छ भनेर देखाएको हो कि। इन्डिभिजुअली जति पनि चरित्रहरू छ यसमा साइकोलोजिकल्ली एकदमै कम्प्लिकेटेड छ। यति चाहिँ अलिक खोल्नु मिल्छ जस्तो लाग्छ मलाई होइन। सबैजना इन्डिभिजुअल क्यारेक्टर्स आफ्नो आफ्नो साइकोलोजीको समाजले दिएका कुराहरूबाट र समाजबाट भएका कुरा र भन्न नसकेको कुराहरूले गर्दाखेरि इन्डिभिजुअली साइकोलोजिकली आफैमा पीडित छन् होइन। त्यो कुरा चाहिँ मलाई आफूले यो स्क्रिप्ट पढ्दाखेरि मन परेको सबभन्दा ठुलो कुरा चाहिँ यही थियो कि। सो मलाई चाहिँ अडियन्सलाई पनि सायद यो कम्प्लिकेसन जसरी डिल गरेको, जुन स्क्रिप्टमा लेखेको छ, स्क्रिन प्ले र सिनेमा जसरी बनेको छ, त्यही नै चिज सबभन्दा राम्रो लाग्छ कि भन्ने चाहिँ मैले चाहिँ आशा गरेको छु।
निर्मलज्यू, यही विषयमा।
उतै त्यो यहाँ ऊ होइन क्या, साइकोलोजिकली मान्छेले कसरी सोध्छ भन्ने कुरा हो।